यो जुठेको छोरीलाई एक ठाउँमा बिकाइदिउँ भनेको, छोरीले उहाँ केटा देख्न हुन्न, मुसु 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 हाँसेर लैनी जाँदा आम चाहिँ गर्छे, कोही नुहाइ धुवाइ गरेको देख्दा नि टल्ल परेर हेर्छे उहाँ पँधेरा गएर। बाउ चाहिँले फेरि गतन पतको फुर्ती गरेर फेरि बिहेदान गरिदिने मतलबै गर्दैन। को छ हौ घरमा? ए जुठे काका, ए जुठे काका,
ए को हो बोलाउने?
ए म हो, म कहाँ हुनुहुन्छ?
ए अनि नानी किन बोलाउनु भएको हो?
लु नमस्कार।
नमस्कार नमस्कार।
त धोती सधैँ त्यही लाउनु पर्छ, फेरै हुन्न?
घर बस्ने मान्छेको यही त हो नि नानी।
ए धन्नै तपाईँ मात्रै बस्नु हुँदो रहेछ घर, हामी त खै कहाँ गएर बस्छौँ त कुन्नी।
अनि कति कामले आयो, कहाँदेखि आयो?
म त यस्तो होचोमा बस्न सक्दैन, यो हटाइदिनु। हुन त परनी रहेछ कुर्ची, मेरो त बानी छैन बाबै त्यस्तो होचोमा बस्ने त।
अब आफ्नो आफ्नो बानी हुन्छ नि त, कोही भुइँमा बस्ने, कोही कुर्सीमा बस्ने।
तपाईँको चाहिँ बुद्धि नि भुइँमै बस्ने जस्तो छ, जिन्दगी नि त्यही भुइँमै बस्ने जस्तो भएर जाने भयो, के गर्ने?
के अन्त नानी, अब मेरो त आफ्नै बानी यतिमा गयो।
त्यही बानीले नै बुद्धि ल्याउने रहेछ बाबै, के गर्नु?
अनि कति कामले आयो, के हो कुरा?
अनि के हो त, छोरीलाई त्यसै बुढी कन्या गराएर राख्ने हो, बिहेदान गरिदिने होइन? नाति नातिना खेलाउन मन छैन, वंश मास्ने हो क्या त्यसै? अब छोरा पाएनौ, स्वास्नी बेलैमा गइहालिन्, अब अर्की ल्याउन नि सकेनौ, अब भकी एउटी छोरी नि यहीँ कुडाएर राखेछौ बाबै।
अब छोरीको
मासेला त वंश त यसरी त छोरो वंश धान्ने छोरा नभए नि छोरीबाट भए पनि त नाति नातिना भयो भने त ओहो जुठेका खाल भन्छन्, हेर्नेलाई नि आहा लाग्छ। खोइ बुद्धि
अब अहिलेसम्म नानी अब छोरीले मलाई मेरो अगाडि केही भनेको छैन।
कुन चाहिँ छोरीले चाहिँ मेरो बिहे गर्ने बाउ भन्छ र?
अब नानी बिहे त गर्नुपर्ने हो। अब मेरो छोरा भए पनि छोरी हो भने त्यो एउटा हो। मेरो प्रशस्त सम्पत्ति छ। अनि केटा चाहिँ कहाँका नि, मलाई त पहिला कस्ता कस्ता अमेरिकाका लाउरे, ब्रिटिसको लाउरे, जापानको लाउरे माग्न आउँदा त मैले दिइनँ। अनि केटा चाहिँ कस्तो खालको छ त?
राम्रो छ, रूपको छ, रङ्गको छ, ढङ्गको छ, अब कमाइ जमाइ गर्ने खाले छ, अब नेपालमै सेटल भएको छ। अब तिमी पनि तपाईँ पनि काका अब बुढो हुनुभयो, अब परदेश नानीलाई दिएर पनि के गर्ने हो र? तपाईँको पनि छोरी नजिकै नेपालमै भई भनेदेखि तपाईँलाई दुःख सुख पर्दा पनि आउँछ, हेर्छे होइन र? ती ब्रिटिस लाउरे अमेरिकन लाउरे भन्ने लग्ने वहीँ मारिदिने, अब ऊ अमेरिकाले लास भेटाउन नसक्दो रहेछ बाबै। अब त्यस्तालाई दिएर भएन। तपाईँको प्रशस्तै सम्पत्ति छ भन्नुहुन्छ, उहाँ के चाहिँ रहेछ त सम्पत्ति? कुन्नी एउटा थोत्रो घरलाई प्रशस्तै मान्नुहुन्छ कि? मैले त जाताबित्ती प्रशस्तै त केही देख्दिनँ। अब मिल्दोजुल्दो छ तपाईँको परिवारसँग नि मिल्दोजुल्दो, अब उसको हैसियत पनि तपाईँको परिवारसँग मिल्दोजुल्दो, एकअर्कासँग मिल्दोजुल्दो छ। जात्तै एउटा अर्को एउटा होचो भएर नि राम्रो हुन्न, अर्को अर्को एउटा होचो भएर नि राम्रो हुन्न, बराबर समतल जमिन हुन्छ। बिहेदान भनेको यही घर बनाए जस्तै हो। यो घर यस्तोमा जग्गा हाल्ने भने कस्तो हुन्छ? एउटा यहाँ एउटा यहाँ भयो भने के हुन्छ? यस्तो कोल्टेको घर हुन्न, कोल्टेको घरमा मान्छे अडिन्छ? अडिन्न नि त। समतल भयो भने पो घर अडिएर घरभित्र मान्छे अडिन्छ नि त। हो, बिहे पनि त्यस्तै हो बाबै।
हुनु त नानीले भनेको ठिकै हो नानी, तर म जस्तो पाएँ आयो त्यस्तैलाई केटालाई चाहिँ म दिन्न नानी। हेर हेर,
राम्रो छ कि केटा, धेरै राम्रो छ। अब म केटा कहिले लिएर आऊँ भन्नु त, म ल्याएर देखभेट गराइदिन्छु नि त।
केटा पहिला हेर्नुपर्छ, केटा हेर्छु नानी म।
तपाईँले हेर्ने कि तपाईँको छोरीले हेर्ने भन्छु? तपाईँ जाने हो र? तपाईँको छोरी पो बिहा गर्ने हो त, छोरीलाई मन पर्न पर्यो नि बाबै।
ए बाबा नानी, तिमी अग्लो भएर माग्न आएको छ। अब कस्तो खालको केटा, कतिको स्वभावको छ, कतिको जाँड रहेछ, खान्छ कि खाँदैन, दाम पैसा कति कमाउँछ कमाउँदैन, भविष्य आफ्नो श्रीमती पाल्न सक्छ कि सक्दैन, अनुहारबाटै थाहा पाउँछु म त, नाकबाट, आफ्नो मुखबाट, आँखाबाट थाहा पाउँछु।
त्यस्तो थाहा पाउनेले आफूले फेरि एउटा कच्छा फेर्न नसक्ने जिन्दगीभरि फेरि।
ए बाबा, म त अब घरमा बस्ने बुढो मान्छे, अब पर्दै लाग्ने बेला त पहिला जोबानमा त कस्ता कस्ता भयो भयो नि, जुल्पी कोरेर यहाँ कुइनासम्म, चस्मा लगाएर आँखाभरि, अब
त्यही भएर अहिले तक्लु भयो होला।
बुट लाएर घुँडासम्म, पछाडि के प्वाँख लाएर कम्मरसम्म,
के
कोट लाएर घाँटीदेखि लिएर पछि तल चाकसम्म यस्तो लाएर हिँड्ने मान्छे अहिले त बुढो भयो, अब घरै भएछु नि त।
पोइन्ट अब आज भोलिकाल त घाँटीमा लाएर हिँड्छन् रहेछन्, हिँड्छन् के अरे। अब तपाईँ जवान मान्छेले चाहिँ अब कम्मरमा लाएर हिँड्नु भएछ, अब नौलै गर्नुभएछ। ए बिना कहाँ छ त नि तपाईँकी छोरी?
ए
ए बिना,
खोइ घरतिरै थियो, घरतिरै कहाँ गए, बोलाउनु अलि ठुलो छोरीलाई।
अब छोरीको राजी खुसी हुन पर्यो। हेर्नु, अब तपाईँको भन्दा पनि मेरो विचार चाहिँ जिन्दगी काट्ने दुईटाले हो। तपाईँले अमेरिकन ए कोरियन हेरेर दिए पनि तपाईँको छोरी खुसी भइन, टिक्न सकिन भने राम्रो हुन्न।
किन बोलाउनु भएको हो?
ए के छ त नि खबर तेरो?
ठिकै छ।
गडेउला तेरो हड्डी छैन ज्यानमा, टाँसी नै जाने, भित्तामा टाँसी नै जाने बाबै। अब बिहा गरेर पोइका घर गएर पोइको घर सम्हाल्ने र छोरछोरी पाम्ने बेलासम्म नि के हो यस्तो? बिहा गर्न मन छ कि छैन?
अब मेरो छोरी त कहाँ छन् भने अब यो नाबालक छ, केटकेटी नि छ, अनि केटके बिहे गर्ने भनेको कुरो के हो थाहा पाएन क्या।
छैन क्या, गइसक्यो क्या? कस्तो नाबालक
अब छोरीले मात्रै मन परा हुन्छ, मैले मन पराउनु पर्यो, मैले मन परे केटासँग मात्रै बिहे हुन्छ नानी।
त किन हाँसी त त्यसरी?
अब नाबालक केटकेटी,
को ए बा बेलामा बिहा गरिदिएका भए त्यही अहिले त्यसका छोरछोरी बिहा गर्ने बेलाका हुन्थ्यो होला।
अब त्यो केटकेटी अब त्यो बिहे भनेको के हो, कुरा भनेको के हो, उसले बुझेन के। त्यो नबुझेपछि अब के भने के भने थाहै छैन नि। नाबालक बच्चालाई थाहा हुन्छ त? थाहा हुँदैन कि।
होइन, यो बुढो भएर अब मर्ने बेलासम्म नाबालक भएपछि तपाईँ बल्ल जवान हुनुभयो, तपाईँको छोरी नाबालक, तपाईँ चाहिँ जवान के कसो?
जोबानको बेलामा त म जोबानै भइने नानी,
होइन, तपाईँको छोरी त अहिले त त्यत्रो जवानी भएछ त नाबालक भन्नुहुन्छ त के हो त नि कुरा फेरि?
नाबालकै छ क्या केटकेटी, बच्चै छ।
अब म त राम्रो केटा थियो, राम्रो घरजम गर्ने खाले थियो र कुरा गरिदिन आएको, यिनीहरू तपाईँका यी गतङ बतङका कुरा सुनेर अचम्म यही भएर कोहीले कारबारी पनि गर्न खोज्दैनन्। अब भन्नु के गरौँ, केटा ल्याइदिउँ कि नल्याइदिउँ?
छोरीले मात्रै मन परेर हुँदैन, मैले पनि मन पर्नुपर्छ नानी।
त्यही त, ल्याइदिउँ कि नल्याइदिउँ?
अब एकपल्ट लिएर चाहिँ छोरीलाई पनि बुझाउनु पर्यो, अथवा मैले पनि हेर्न पर्यो।
तपाईँले त हेर्नु होला, अब त्यसो भए ल्याइदिउँ।
केटा चाहिँ ल्याउनु त ल्याउनु, भोलि नै ल्याउनु, तर मैले दिएको प्रश्न उसले ट्याक ट्याक फर्काउनु पर्छ।
किन यहाँ तपाईँ परीक्षा लिन आएको हो र?
कस्तो छ, के छ, कतिको बुद्धिजीवी छ भन्नु सोध्नु परेन।
तपाईँको छोरीको कति बुद्धि छ भन्ने कुरा हुन्छ नि त। त्यसो भए त उसका पनि त बाआमा र तपाईँको छोरीसँग प्रश्न सोध्लान्, तपाईँको छोरीले प्रश्नको उत्तर ट्याक्क ट्याक्क दिन्छ र।
ऊ त म त जे भने बाउ हो, अलि छोरी भन्दा केही बेर केही समय अग्रबन्दी हो। मेरो छोरी त नाबालक हो नि त, उसले बिहेको कुरा गर्दा त ऊ अब नबुझिकन हिँडे, बुझ्नु पऱ्यो नि। त्यही भएर नाबालक छोरीलाई बिहे गर्नलाई त मैले त सबै प्रश्न दिनु पऱ्यो। प्रश्न दिएपछि ट्याक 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 दिएपछि अनि विचार गर्ला, नत्र विचार हुँदैन नानीहरू।
छ्या, म त केटा ल्याइदिउँ कि नल्याइदिउँ जस्तो ला, बुद्धि चाहिँ नभएका छ जुठे भन्थे, श्रमण रहेन रहेछ।
होइन नानी, केटा त ल्याउनु त ल्याउनु न, नल्याएर म भन्दिनँ नि, ल्याइसकेपछि सबै कुरो हेर्नु परेन, उत्तरको प्रश्न दिनु सक्नु पऱ्यो नि, कतिको रहेछ बोल्नु सक्नु पऱ्यो।
ए तपाईँले उत्तर दिनुहुन्छ, उसले त उत्तरको प्रश्न दिन पर्यो तपाईँलाई। कस्तो खाले उत्तर दिनुहुन्छ त तपाईँले? सिधै उत्तरै दिने भएपछि प्रश्न किन चाहियो तपाईँलाई फेरि?
प्रश्न चाहिँ म गर्छु, उसले चाहिँ उत्तर दिनु पर्यो, यहाँ जस्ताका तस्तै।
ल ल हुन्छ, अब तपाईँका कुरा नि म त केटोलाई पनि राखिदिन्छु के अरे, अब के भन्छ, अब मानौ भने ल्याइदिउँला। अब तपाईँहरूका यिनी उल्झनका कुरा के कता न पताका नहुने बराजुका कुनै कति कतिवटा के भन्थे त्यस्तै झैँ छ फेरि। त्यही गरी गरी छोरी बुढी भएर के उनलाई सके। अब बाउ चाहिँलाई फेरि प्रश्न गर्छु, उत्तर गर्छु, उसको छोरी कस्तो छ थाहा छैन बाबै, उसको छोरी जात्ता बित्ति गतिलो हिराको टुक्रा जस्तो भयो नि, लु न बाबै मेरो छोरी हिराको टुक्रा जस्तै छ भन्नु, आफ्नो नाम लेख भन्दा लेख्न नसक्ने कि छोरी छ, अब बाउको घमण्ड फेरि यत्रो छ, बिना स्वादैको। यही पहिरन गरेर बसेर त आएर ढुङ्गाले हानेर जान्छन्, अलि लुवा फेर राम्रो भएर बसे, कुरा आकाश छुने हैसियत हेरो भनेदेखि न भुइँमै हराम्ने त कतिलो हुन्न।
उत्तरको प्रश्न दिन नसकेपछि आफै फर्केर गयो। आफै ठुलो मान्छे जे भए पनि मेरो छोरी हो नि, छोरीको कति रहेछ पाल्न सक्ने भनेर सबै उत्तरको प्रश्नको उत्तर दिन सक्नु पर्यो भनेर पो मैले भने त। अब ऊ आफै उत्तरको प्रश्न दिन नसक्ने, आफै ठुलोमा घमण्डी भएर हिँड्ने। अब मैले बोलेका कुरा उसले प्रश्न दिन नसक्ने, त्यही भएर ऊ अब झड्केर हिँड्यो। मेरो फुल जस्तो जोबानीको छोरीलाई नाना भन्ने भनेर हिँड्ने, पक्कलाई आएको बेला मैले जानेछ के के भन्नुपर्छ र के गर्नुपर्छ भन्ने कुरो। केटी माग्न आउने रे, कुरा राख्ने रे, आफै झड्केर फर्के हिँड्ने। त्यस्ता मान्छेलाई पनि प्रश्न दिन नसक्ने मान्छे पनि हुन्छ।
अब के गर्ने बाबै, हामीले त राम्रो ठाउँबाट कुरा आउँदा, राम्रो मान्छेको कुरा आउँदा यसो भनिदिने हो। अब उनीहरूको छोरी दिने नदिने उनीहरूकै कुरा हो। अब हामीले जबरजस्ती तेरो छोरी दे भन्न मिल्दैन त। अब कुरा राख्दा हो, अब मन लाए दिन्छन्, मन नलाए दिन्नन्। आफ्नो घरको काम छोडी छोडी दुनियाँलाई भन्दिन आयो बाबै। अनि झिजो के को फेरि आएर कालो थुतुन लाएर बसेको होला नि, झसङ्गै भएँ म त। के मर्न यहाँ बाटोमा बसेको?
अनि कहाँ बस्ने त नि, पानी पर्यो।
छ्या, डर लाग्दै आइमाईलाई चाहिँ यो त। ऐ किन हाँसेर हिँड्या त्यस्तो?
अनि के गर्ने त अब?
के हो तिमीलाई नि बिहा गर्न मन छैन भने छैन भन, मार्ने जस्तो गरेर बाटोमा ढुकेर बसेछौ त भाइ, म त डराएँ।
कहिले आउने रे नि त
को
माग्नलाई?
माग्नलाई केटो? अब खोइ आए त भोलि ल्याउने हो के रे? अब तिम्रो बाउले दिलान जस्तो छैन। अब के हो तिमीहरूको कुरा पनि? बाउको अगाडि म बिहा गर्छु बा भन्न नसक्ने? बिहा गर्न मन छ कि छैन?
मलाई त बिहा गर्न त मन थियो, पहिले पनि एउटा माग्न आएको थियो, मलाई त राम्रो लागेको थियो, बाले पिटेर लहाटे।
अनि के भयो त? अनि तिमीलाई मलाई मन लागेपछि त मलाई मन परे बा म गर्छु भन्न सक्दिनौ त?
मलाई मार्ने जस्तो गर्नुहुन्छ त्यस्तो भनौँ भने, त्यही भएर।
के मार्ने जस्तो गर्ने है फेरि? अचम्म उल्का मुखले म बिहा गर्छु बा भन्न सक्दिनौ? अघि म त्यहीँ हुँदा भनिदिया बा हुन्थ्यो, गरेर हिँड्यौ फेरि के गरे हो तँ?
कहिले आउनुहुन्छ अरे त? छिटै बोलाएर ल्याइदिनु है।
के तिमीलाई चाहिँ जान हतार भए? खै के हो के हो यिनीहरूको कुरा पनि, म त डरै लाग्छ यिनीहरूका बाउ छोरी देख्दा नि।
बाले फेरि इज्जतमा बस्न पर्छ छोरी मान्छे भएर भन्नुहुन्छ, गाली गरे गरे गर्नुहुन्छ, त्यही भएर बोल्न नसके हो क्या।
अनि इज्जत त इज्जतमै बसेछौ त, बेइज्जत के गरे हौ र?
सँगैका साथी सबैले बिहा गरिसके, छोराछोरी जन्माइसके, मलाई नि बिहा गरेर छोराछोरी जन्माउन त मन थियो, अब बाले गाली गरे गरे गर्नुहुन्छ,
होइन, अनि तिमीलाई एउटा मन परेको टिपेर फ्याट्ट जान सक्दैनौ त?
फेरि उहीँ गएर मलाई नि पिट्नु होला, डर लाग्छ नि त।
लाग्दो रहेछ डर। तिम्रो बाउ प्रधानमन्त्री के अरे उहाँ केपी ओलीलाई त लहटेर उहाँ लुक्ने गरायो। अब तिम्रो बाउ को हो र तिमीलाई उहाँ पिट्न जाँदासम्म त्यहाँ गाउँठाउँमा मान्छे हुन्नन्, समाज हुन्न, त्यसै गरेर पिट्न पाइन्छ? प्रधानमन्त्री त लुकेर हिँड्ने जमाना आयो। अब तिमी तिम्रो बाउसँग डराएर, अब केही नकामको जुठेसँग डराएर, अब
बाउ हुन्, डराउन त परिहाल्यो नि।
डराएरै बस्छ। त्यसो भए तिमीलाई चाहिँ कस्तो केटा चाहियो त फेरि?
राम्रो इमान्दार।
यस्तो भोसे पारेर बोलेको त छोरा मान्छेले त मन पार्दैनन् के। आजकलकालाई त अलि टाठो बाटो हट्टकट्ट बोल्ने, टाकटुक पार्ने, घर व्यवहार सम्हाल्ने नसम्हाले नि सम्हाल्ने सम्हाल्ने जस्तो मान्ने त्यस्तो पो राम्रो मान्छन् त। यहाँ यसो गरे हा के भने हौ के भने हौ, अलि टाठो बोल न। घर नसम्हाले नि ट्याक्क टुक्क पारेर सम्हालिएले त मेरा इष्टमित्रलाई राख्ने इज्जत भन्ने खाले चाहिन्छ क्या। उही ग्वाच्च पर्ने, बोल्नै डराएको हो कि लाज मानेको हो कि नसकेको हो कि, थुतुनो नि अँधेरो गराउने, उसै त काली झन् हम्म पर्दा झन् काली देखिने, अलि हँसिलो मुख लाए हुन्न, हाँसे हुन्न यसरी। छ्या, तिमीलाई चाहिँ कस्तो चाहिएको लु भन त पहिला।
मलाई त कपाल यस्तो पालेको अनि गोरो खालको
अँ अँ अँ
अनि चुरोट खाँदै हिँड्ने।
चुरोट खाने? अनि रौसी
रौसी त सोध्न पर्छ,
कसलाई नि?
त्यसैलाई
भन्नाले तिमीलाई मन पर्न के गर्छ भनेको?
ठिक ठिकै।
रक्सी खायो नि स्वीकार्य छ। अझ हो नि त। ए अरू कस्तो कस्तो चाहियो त? होचो, अल्को, दारी बाल्न पर्यो कि परेन?
त्यो त बालाई नै सोध्न पर्छ।
के बालाई सोधेर दारी काट्ने तिम्रो पोइले? त थुतुनो चाहिँ के हो भने एकचोटि बोलेपछि चारचोटि रोकिने चल्दैन। म त यस्ता मान्छेलाई त यहीँ मुस्न मन लाग्छ फेरि। खै नबिकेकोलाई एउटा पोइ खोजेर ल्याइदिनु त, उसको बाउको छुट्टै शासन, ऊ घोसे छुट्टै। ल्याइदिन्छु भोलि, अब मन पर्ने नपर्ने तिम्रो कुरा हो अब, हुन्छ? यस्ता घोसेलाई त गएको भोलिपल्टै फर्काउँछन् कि अलि फरासिली भन न, हाँस त एकचोटि।
अघि हाँस्दा चाहिँ गाली गर्नुभयो।
ठाउँ ठाउँमा गर्ने हाँस भनेको बेला न हाँस्ने। भोलि त केटोको अगाडि लजालु भए, बुझ्यौ? लजाउ त एकचोटि, कस्तो लजाउँदै रहेछौ। के औलो टोक्ने हो क्या यो हातै निल सर्लप्पै घाँटीमा पुरा। बुद्धि पनि छ्या, जुठे कि त छोरी खुनै त्यस्तो लजा भनेपछि लर डर, यो औलो नै यहाँ पुरा वाकेर ब्याके गर। अब म त रुने के हाँस्ने भने जस्तो हुन्छ के। ऊ के अनि सुन त, तैँले अरू घरको काम के के जानिस् त नि? पहिला खुसी पार्न जानिस्?
जानिछु नि,
के के जानिस् लु भन् त?
खाना पकाएर दिन्छु,
खानामा के के पकाउन जानिस् त?
भात तरकारी दाल
तरकारी के को?
जेको पनि पकाउन आउँछ।
मसरुम पकाउन आउँछ?
मसरुम भनेको के त्यो च्याउ
अँ,
हुन्छ,
अनि अरू के के जानिस् त?
अलिअलि जानिछु,
किन त्यसै लाटी लठेब्री जस्तो घरि मुन्टो यता घरि यता किन गर्छस् त नि? सिधा भयो हुन्न, यस्तो भयो हुन्न।
सिधै छु त।
अनि कुरा सोध्दै पछि यता बङ्गिनी उता बङ्गिनी किन गर्छस् त नि? यस्तो सिधा भएर बस मजाले। बाङ्गेर टुङ्गी हड्डी छैनन्।
छ
छ्या, म त रुचाउँदै रुचा छैन तँलाई त, तै पनि के गर्ने, बिहे त गरिदिनै पर्यो। अनि अरू के के जानिस् त नि? गोठा गाई बस्तुको काम त खुब गर्छस् त। अनि
जानेको छु, भकारो सोर्न, दुध दुहुन, अनि मही पार्न, दुध तताउन सबै जानेको छु।
के के जानिस्? लो लो जा त नि भयो। अब तेरो बाउले अहिले खोज्ला नि, भोलि लिएर आइदिन्छु है।
लिएर आइदिनु ल,
ल अलिक काठी अलिक फर दिन्छु म त फेरि त्यही केटाको अगाडि चर्कन फेरि।
भोलि त बोल्छु म
मजाले बोल्ने, हाँस। उसले केही भन्दा बित्तिकै हाँस्ने, मुसुक्क मुसुक्क भेडो गराए जस्तो ह्या ह्या गर्ने होइन नि फेरि।
गर्छु क्या, बुढालाई माया पनि गर्छु,
हाँस, मजाले उसको अगाडि हाँस्ने, खुसी हुने,
माया गर्न नि जानेको छु नि मैले त।
उसको उसलाई माया गरे जस्तो गर्ने, ख्याल गरे जस्तो गर्ने, बुझिस्? ल म अहिले गएँ है।
हुन्छ, भेट्न बित्तिकै के चुप्पा खाने हो?
चुप्पा खाएर झ्याप्पै अँगाले है आउँदा बित्तिकै।
त्यो माथिल्ला घरको दिदीले त घाँस काट्न जाँदाखेरि चुप्पा खाएको देखेको थिएँ।
तँ त तेरो पहिला सिन्दुर हालेर तेरा घर लसी गर के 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 गर्ने हो, झिझो नगर। अर्थमा बर्थाका कुरा जम्मै जान्ने, गतिला कुरा केही नजान्ने। तयार भएर बसेस् भोलि
हुन्छ, लिएर आइदिनु है, म बोल्छु।
ल्याइदिन्छु। ए उसको बाउले उमेर पुगेपछि बिहा गरेर दिया भए कति आनन्द हुन्थ्यो। उमेर हुँदाभरि बिहे गरेर दिएन त जुठेले। अहिले हेर त छोरी घरमा घाटकी जस्ती भयो कि। अब उसलाई केटो देख्दाखेरि जाम जाम हुने, बाउलाई नदिम नदिम हुने। बाबै नि के हुन् के हुन्, कुराकानी पनि बुझेर बुझिसक्नु कहाँ छ र मान्छेको। अब बाबुआमाले नि बेलैमा बुझेर बिहा गरेर दिए के हुन्छ त, अब बिहा गरेर दिने जातै हो। ए आफ्नै छोरी फेरि बेसरी राम्री क्या, फुलबुट्टे भर्खर लगाएको कलिलो फर्सीको कोइलो जस्तो गरेर फेरि ए अमेरिकन रे ब्रिटिस रे, त्यहाँ इन्डियामा गएर त्यही कोइला खानीमा काम गरेकोले त माग्न आउन के गर्छ कुन्नी। जुठेका कुरा फेरि ठुल्ठुला, छोरी उहाँ छिप्पेको फर्सी जस्तो गथक्क परेकी भइसकेको थिए। अब बाउका कुराले फेरि संसार खाइसकेछ बाबै। कुरै त हुन् सम्धिज्यू, 2 लाखको चिया भन्थे त्यस्तै चाहिँ। अब कुराले कसैले नभेट्ने रहेछ, के गर्ने अब।
मलाई फेरि के को रनको दुनियाँको। आबै चिप्ले किराले त यस्तो पो खाँदो रहेछ लु न, म त पहिलोचोटि देखेको बाबै। हेर त भाइ, लु आबै गमागम खाएको, यसले त घाँस खा, म त के खाएर बाँच्ने हैछ चिप्ले किरा भन्थे, घाँस खाएर। लु हेर त भाइ, आमा यस्तरी पो खाँदो रहेछ यसले त, म त अनौठै परेँ। चिप्ले किराले हेर्नु त दाइ यस्तो खाँदो रहेछ, थाहा थियो तपाईँलाई?
के घाँस खान्छ त?
अँ थाहा थियो।
खान्छ।
ए मैलाई रहेछ थाहा नभएको भए, सुकेको नि खाँदो रहेछ। डाम्ना खासै नौलो कुरो होइन रहेछ, मैले मात्रै नौलो मानेको रहेछ। के गर्ने, म पनि के भए मर्ने बेला भइसक्यो, मेरो घर कमिला हिँडेको देख्दा नि अचम्मै लाग्ने, चिप्ले किराले खाएको देख्दा नि अचम्मै लाग्ने, उल्कै छ त नि बाबै।
बा,
भन
तपाईँलाई हेर्न आउन लागेको कि मलाई हेर्न लाउन लागेको?
के भन्छ यो?
अनि तपाईँले त्यस्तो राम्रो लुगा लाउनु भएको छ।
अनि के लुगा लाउने भनेको? पर्दैन, बस यत्तिकै लुगा लगाएर बस, यही बस।
म नि साडी लाउँछु नि।
पर्दैन पर्दैन, त्यो ठुलो मान्छे भएर नहोइन। के साडी लगाएर चाहिँ राम्रो हुन्छ?
होइन,
तँलाई ओके गर्ने कि मैले ओके गर्ने? म जुठा बहादुर भने मै हो, यहाँ साडी लानु पर्दैन। लानेले लाने हो कि नलाने हो थाहा छैन, अहिले नै साडी लगाएर बस्ने भने पर्दैन, चुप लगाएर बस। मेरो जुठा बहादुर भने म, मेरो कत्रो इज्जत छ, साडी लगाएर बस्ने तेरो ओकेले हुन्छ? यो सबै मैले हेर्नुपर्छ, मैले मेरो ओके भएपछि मात्रै हुन्छ, नत्र हुँदैन। चुप लाएर बस।
तपाईँको इज्जत पनि यस्तो लाएर बसेर बिजोत होला, त्यही भएर भनेको।
हुँदैन हुँदैन, चुप लाएर बस। हेर, वनको काँडालाई तिखार्न पर्दैन, आफै तिखेर जान्छ। मुला डबलाई कसैले खन्नु पर्दैन, मुला डबले खन्नु जान्छ। त्यो जान्ने भएर लुगा लाएर बस्छस्, बस्छु भन्छ, पर्दैन, बस्यो चुप लाएर। अहिले चाहिँदो नचाहिँदो कुरा गर्छ। मेरो पनि खुसी हुनु पर्यो नि, मैले ओके गर्नु पर्यो नि, तैँले मात्रै भन्नुहुन्छ।
मैले भन्न त केही भन्ने होइन के बा,
के भन्छ त?
लुगा मात्रै अर्को लाउँछु भनेको के।
लुगा मात्रै अर्को लाउनु। मैले हे छोरी अहिले आउने भने केटासँग त हजारवटा प्रश्न सोध्नुपर्छ। मैले प्रश्नको उत्तर ट्याक ट्याक दियो भने अनि मात्रै ओके हुन्छ, नत्र मैले हेर्नुपर्छ। त चुप लाग्नुहोस्। सारी सारी भएर लाउँछु के तँलाई बिहे गर्नु बित्यो? मेरो सहमति र अनुमति बिना त चिरिक्क चल्न पाउँदैन।
अनि तपाईँ चाहिँ त्यति राम्रो भएर बस्नु भएको छ, अनि म चाहिँ यत्तिकै बस्दाखेरि अलि नराम्रो लाग्यो, अनि त्यही भएर भनेको।
पर्दैन पर्दैन, नमरे सुनलाई कस ल्याउनु पर्दैन, त्यत्तिकै राम्रो हुन्छ। चुप लाग्नुहोस्।
उसै त म राम्री छैन, झन् यस्तो लाएर बसेपछि मन पराउन्न होला नि त आएपछि फेरि।
तैँले मन पर्ने हो, मैले मन पर्नुपर्छ, मेरो ओके हुनुपर्छ।
कसले
मैले हजारवटा प्रश्न दिन्छु, प्रश्नमा ट्याक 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 एउटै पनि मिस्टेक नगरिकन दियो भने अनि ओके गर्छु, नत्र चुप त बोल्ने होइन त्यहाँ।
खै कहाँ हो कहाँ हो, छ्या दिक्क लाग्यो म त। झन् यो भाइ आउला र ल र देखाइदिउँला भनेको, उहाँ कुरेर बसेछन् कि कहाँ गए कि। अब यिनको पनि त्यस्तै, अब घरबार बिग्रेको मान्छे, अब यसो लर देखाइदिएर बिहेदान गरिदियो भने धर्मै लाउला भनेर हो के अरे। ऊ बेलामा आमाले अब जतिवटा घरबार जोड दियो त्यतिवटा बर पिपल सारे बराबरको धर्म लाग्छ नानी भन्थे आमैले। त्यही भएर यसो मर्नुभन्दा अगाडि दुई चारजनाको घरबार जोडिदिउँ भनेको, खै आउँदैनन् मान्छे। कहाँ चाहिँ मरेका हुने है, आओ भने हो। ए आयो लु न लु, फेरि उही पिलो आएको छोडेर गाँडो आएकोलाई गइचे भने जस्तो अब उताका उस्तै छन्।
ए दिदी नमस्कार।
ए त किन आएको के?
ए म त बाबासँग आउँछु।
बाउको दोस्रो बिहा हेर्न हुन्न बाबै?
मान्दै माने नि के गर्ने,
ए तिमी नि आँडो न गाँडोको मान्छे रहेछौ, यसलाई पठाइदेऊ, जाऊ त्यहाँ मोटर बाटोमा गएर उभिएर बस। दिन्नन् कि तेरो बाउलाई केटी फेरि? यत्रो छोरी दिएपछि कसले छोरी दिन्छ? जा फर्केर।
अब जे हो त्यही देखाएर आए आउलान्, नआए नआउलान्, जाम दिदी भयो
त्यही भनी भनी दारी फुलाइसक्यो, तिमी पनि अचम्मैको रहेछौ मान्छे फेरि। छ्या ए जा त बाबासँग हुन्न भनेको मान खोजा होइन भाइ, तिमी अगाडि।
भन्दिनु।
ए बिना स्वादैका यस्ता के को रुने हो, दुई थप्पड लगाइदिने अनि यसै रुने उसै रुने, हिँड अगाडि झिजो।
मान्दैन रुन्छे। घर जान्छेस् त?
आधामा काँदाकालाई जोड दिन खोजेर नि ल जा है जा नआइजा फेरि यस्तो के जा फेरि धेरै पुलपुलाएर हो क्या यस्तो कुरो थप्प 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 लाएर जा
जाऊ। यस्तो गर्छ के भो हुन दिनु भयो के? नहान्नु मेरो छोरीलाई, नहान्नु,
झिजो।
भान्जी हो भनिदिनु होला।
एहे कुखुरा लिएर आउनु भए भाले हो कि पोथी? कहाँबाट ल्याउनु भए? कति परो है? ए कति परो? 500? यस्तो नगर के भाइ, मान्छेले के भन्छन्, कन्ने केटी हो क्या त्यो त।
अब पछि आएर नि देखिने ज हो घरमा।
पछि बिहा भइसकेपछि त छोड्न मिलेन, काट्न मिलेन, साट्न मिलेन, अब नपर्नु परिहाल्यो, मेरो भाग्य चाहिँ त्यस्तै रहेछ भनेर बस्छन्। केटी त बरु ल हुन्छ भनेर स्वीकार्ने खालकी जस्तै छ, लाफा लाफा छ तिमी जस्तै, तर त्यसको बाउ फेरि जार काट्टा छ के मान्छे।
अब के भन्ने त, भएको छोरी अब छैन भन्न नि भएन।
अब किन भन्न पऱ्यो र बिहा नभएको कन्ने केटो हो भन्छु मैले, कुरै सिद्धियो, घर गसी देख्छस् यसलाई,
नगर्नु मेरो छोरीलाई, घर जान्छेस् जा,
जा के फिर्ता। म त मेरो छोरछोरी यस्ता हुन्थ्यो भने त थिलो थिलो पारेर म त त्यहीँ आइज, म मेरी भतिजी हो भन्छु है, त्यो रोन्काउँछु फेरि। हिँड बिना स्वादैको पछि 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 बिरालाका छाउरा पछि लाए जस्तो पछि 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 घरको जान छैनन् अरू, बसे हुन्न एकछिन, बाउ जहाँ गयो त्यहीँ हिँड्न पर्छ।
हात भाँचिन्छ के, त्यस्तो नगराउनु दिदी।
यिनी पनि लाफा रहेछन् मान्छे त, गतिला छन् कि भनेको उस्तै रहेछन् स्वादैको। त्यहाँ मलाई 20,000 देऊ नि फेरि, बिहा गराइदिएपछि 20,000 दिन्छु भनेको थियौ, दिएनौ भने त म त सक्दैन फेरि भाँडिदिउँला।
एउटा बाख्रा बेचेर दिउँला कि
त्यही 20,000को आशमा यत्रो गरेको छु गर्न त, भन्न त नभने नि फेरि,
भन्दैन,
के गर्नु जिजो। त्यहाँ फेरि बाबा भन्ने थुतुनु च्यात्तिस भने मुखमा हानिदिन्छु नि फेरि मैले। त्यहाँ फेरि तिमी उस्तो आँदो छौ फेरि छोरी बनाउँदा फेरि नभने
कोसिस गर्छु।
के को कोसिस गर्ने हो र? तिमी जस्ताले उहाँ चारवटी पाँचवटी स्वास्नी ल्याउँछन्। झिजो मर्नु जाबो 20,000को लागि 20 लाखको टेन्सन मलाई यहाँ हुँदैन खाँदोको। आऊ कि आऊ भाइ आऊ,
तनाव साह्रो ठुलो मान्छे भएर सारी लाएर बस्छु रे।
होइन को आएर बसौँ यहाँ? जुठे खै जुठे
झुट्टे भने मै हो
आपो नि त लु, होइन तपाईँ बिहे गरेर जान्ला कि यसलाई दिन्ला भने त
के?
नमस्कार जेठान।
आँधीलाई चाहिँ अलि राम्री भएर बस भनेको होइन, जेठान होइन ससुरो।
छोरी
जेठान हुनुहुन्न र उहाँ?
खै अर्को बस्ने कुरा ल्याएर त म त होचोमा बस्दैन,
यहाँ बस, छोरी छोरी यहाँ बस, यहाँनिर बस ल म कुरा गर्छु।
अनि हामीलाई बस्ने कुरा नदिने उपायलाई कुरा गर्ने।
मैले भनेको कुरा ठिक हुनुपर्छ अनि मात्रै त्यहाँ भनिदिन्छु।
अचम्म उल्का बाबै। खै उसलाई नि अर्को कुरा ल्याएर दे।
अनि केटा चाहिँ उही हो कि अरू हो?
उही हो उही हो,
ए अनि यो नानी नि यो नानी
मेरो भतिजी हो क्या, मेरो भतिजी हो। ए लिएर आएको यहाँ बिना स्वादैको को हो र के हो, जो हो त्यहीसँग सम्बन्धित नराखेर।
होइन। हजुर कति वर्ष हुनुभयो?
म त भर्खर
खै अलि यता बसौँ त।
कति रे, म
उनी भए 32।
32 वर्ष पुगे भर्खर।
32 वर्ष।
यहाँ बस, उनै हुन्।
केटा हुनै हुन्।
32 वर्ष।
अनि अहिलेसम्म नि कतिवटा बिहे गर्नुभयो त तपाईँले?
कस्तो कतिवटा बिहे गर्छन् र? प्रश्न पनि के हो के हो, 32 वर्षमा कतिवटा बिहे गर्छन्?
32 वर्षको मान्छे केटा यिनी होइन, गालामा कपाल सेतै भएर फुलिसकेको छ।
अनि आजभोलि छिटो फुल्छ, आजभोलिको नुन अलि चर्को आएको छ, त्यही भएर। त्यो पहिलाको जस्तो सामेतामे नुन होइन, उनले फेरि प्याकेटको महँगो नुन खान्छन्, त्यो नुनले छिटो फुलाउँछ। कुरो खोइ बुझेको, धनी मान्छेको फुल्छ नि छिटो।
धेरै कुरा लम्ब्याएर राम्रो राम्रो नभन,
जागिर पेसा सोध्नु, हैसियत सोध्नु।
म सोध्छु पख।
तपाईँले उनको त पेलेन राख्न सक्ने जग्गा छ अरे काठमाडौँमा, तपाईँको पेलेन दिन सक्ने हैसियत छ कि छैन भनेर सोध्छु भनेर आएछन् उनी त।
अनि छ नि बाबु, तपाईँ 32 वर्ष हुनुभयो,
अँ भयो,
अनि काम चाहिँ के गर्नुहुन्छ?
काम त बाख्रा पालेको छु,
अनि जग्गा कति छ?
जग्गा त एउटा डाँडा नै हाम्रै हो।
ए डाँडै छ।
डाँडा हो, डाँडा।
अनि घर परिवार कति छ?
घर परिवारमा अब उनी छन्, उनको आमा छन्, अनि त्यति हो।
परिवारमा त म एउटा
उनी र उनको आमा के, उनी र उनको आमा,
आमा त मरिसक्यो,
ए उनी र उनको आमा छ।
आमा
ए
उनी र उनको आमा छन्। अब दुःख धेरै छैन, साजु सोझो सोझो छन्।
अनि बाख्रा त पाल्नुहुन्छ भन्छ, बाख्रा त कतिवटा छ नि?
15वटा
15वटै बाख्रा पालेको।
खसी खसी त पनि डाँडै डाँडै डाँडा होइन के आँधो।
ए जग्गा चाहिँ डाँडै डाँडा।
पुरै डाँडा मेरै हो।
अब यो के भन्छ यो खत्री डाँडो भनिसकेपछि यो सबै तपाईँको जस्तै बुनको नि यस्तो डाँडो के सर्रक्क
अनि कति रोपनी छ त त्यो डाँडामा?
छरो पनि
ए 6 रोपनीको पुरै डाँडा।
पुरै डाँडा, छरो पनि छरो पनि नछेट बस्या रहेछ त्यहाँ,
हजुर, छ पनि
ए अनि पढाइ चाहिँ हजुर कति छ नि?
छरो पनि छ।
3 कक्षा पास गरेको।
पढाइ त होइन के, कस्तो आँधो मान्छे रहेछ फेरि। 3 भन्छ त्यसलाई। यस्तो के अरे एसएलसी दिएपछि +2 +11 के के भन्छन् नि, हो त्यस्तो भन्न नजानेर अब ठेट भाषामा हामी जस्ता अनपढले भन्दाखेरि चाहिँ 14 क्लास हो के।
ए 14 कला ठ्याक्कै पढे।
ठ्याक्कै पढे। अब उनले फेरि जान्दैनन् के बिचरा, अब अलिअलि धिक्री धिक्री पास भएका के, अब जाताबित्ती राम्रै पास भयो त किन तपाईँको छोरी माग्न आउँथ्यो र, अब धिक्री धिक्री पास नि
अनि गाडी मोटर कतिवटा छ?
ए गाडी त हाम्रो गाउँमा थुप्रै छ, आइरहन्छ गइरहन्छ, बिहानै आउँछ बेलुकै जान्छ, दिनभरि चल्छ।
अनि घरमा खाना लाउनु बिउ त के छ?
खाना त कोडो जति नि छन्, 3 ढोक्रा कोडो, 5 ढोक्रा मकैको खर्च, दसैँ तिहार माघे सङ्क्रान्तिमा त चामलको भात पनि हुन्छ।
ए
होइन के। यिनी फेरि कस्तो लाटो हिसाबले बोल्छौ के।
अनि
ए भकारीमा धान कहिल्यै टुट्दैन।
ए भरे झन् कहिले टुट्दैन।
उनको आमाले मिठो नमानेर खान्न, तपाईँको छोरीलाई चाहिँ भातको कमी हुन्न के।
अनि हजुरको आँखा कमजोरी छ क्या? चस्मा पनि लगाएको छ।
तपाईँको चाहिँ के अन्धो हुनुहुन्छ र कालो चस्मा लाउने?
चस्मा त विदेशबाट ल्याइदिएको हो एकजना साथीले, त्यही भएर लगाएको।
ए अनि हजुरको यो चाहिँ के हो त? यो लुगा फाट्या छ, यही हो कि ड्रेस हो?
ए
डिजाइन क्या डिजाइन।
ए डिजाइन।
यो अलिअलि यसो।
तपाईँको यो चस्मामा यसरी टेप लाउनु भएको रहेछ नि, यो के हो? यो डिजाइन होइन हो, यस्तै डिजाइन फेरि त यस्तो डिजाइन छ नि त तपाईँको, त्यस्तै डिजाइन के।
ए ल ठिकै छ, ठिकै छ। अनि घर कता छ नि हजुरको?
ल लाउनु
मेरो त एउटा घर, एउटा गोठ, एउटा कुखुराको खोर, एउटा दाउरे कटेरो गर्दाखेरि 4वटा छन्।
एउटा दाउरे कटेरो, बेसीमा खेत रोप्ने ठाउँमा एउटा घर, बर्खामा गएर त्यहीँ बस्ने, पकाउने, खाने, गाई बस्तु त्यहीँ बाँध्ने, खेत सेत रोप्ने, 15-20 दिन बस्ने, अनि माथि डाँडामा फर्किने।
ए कुखुरे गोठ, दाउरे गोठ, बस्ने घर,
कुकुर पाल्ने खोर।
बाख्रा खोर,
बाख्रा खोर, कुकुर
तपाईँको
गाईको गोठ
खोर, गाईको गोठ। अनि बेसीमा खेतमा नि गोठ पनि छ होइन?
त्यहाँ पनि छ।
राम्रै इट्टाले गराएको छ।
अनि पहाडमा बारीमा पनि गोठ छ।
बारीमा गोठ भन्दा पनि टाढो छ, टाढो,
ए यस्तै घर छ, ऊ त्यस्तै गोठ छ, ऊ त्यस्तै दाउरे कटेरो छ, ऊ त्यसमा कुखुराको खोर छ, ऊ त्यसमा कुकुरको खोर छ।
केही कुराको कमी छैन।
ए
भइगयो त, अरू के हो? सिधा कुरा गर्नु कि धेरै नघुमाउनु। जा अब
घुमाउनु त के घुमाउनु भने अब सबै ठिक छ।
मलाई त निद्रा लाग्यो, सुत्ने ठाउँ कहाँ हो?
अनि के
पानीले त जा अलिकति पानी के पानी ल्याउ त जाऊ।
अनि केटी हेर्नु आएको मान्छे निद्रा लाएर सुत्नु कि के सन्चो छैन क्या तपाईँलाई?
सन्चो त सन्चै छ, खै बोक्सा लाग्यो कि बाटोमा
ए अनि हिँड्ने बाटो,
मैले भनिदिएको थिएँ कि त्यहाँ मुनतिर जुठेको ज्वाइँ हो भनेर।
निद्रा लाग्यो।
अब यति राम्रो ढपक्क बलेको केटो देख्दाखेरि अब रिस गर्नेले बक्सा लगाएको पनि हुन सक्छ नि त, होइन र?
अनि त्यो हिँड्ने बाटो चाहिँ कस्तो छ नि त तपाईँको हिँड्ने बाटो?
हजुर, हिँड्ने बाटो त अलिअलि ढुङ्गा छापेको पनि छ।
यो आँधी फेरि गिलास छैन, गिलासमा लिएर दिनु हो नि त, ल भन्ने।
बर्खा पानी आयो भने चिप्लो हुन्छ, अरू बेला त एकदम भारी बोकेर हिँड्ने जस्तै बाटो छ।
ए भारी बोकेर हिँड्ने जस्तै बाटो।
एकदम खराब।
जङ्गल चाहिँ कतिको छ नि जङ्गल?
जङ्गल त तपाईँको
जङ्गल भसी बाख्रा के गरेर पाल्छन् र भन्छु।
बाख्रा, भैँसी, गाई, चर्नी, स्याल, बेगुवा, बाघ, भालु जम्मै भेटिने खालको जङ्गल छ।
हाँस्दै दे है, हाँस्दै
सबै बाघ भालु। अनि खोलाहरू कतिको छ त खोला?
हाँसेर दे, हाँसेर हाँस्दै मजाले
खोला त छ रे खोला, उर्लेर आउँछ।
अनि त्यहाँ माछा छ कि छैन माछा?
हाँस्नु।
माछा अलिअलि छ, गाउँकाले मार्छन्।
बाबा खाऊ खाऊ, निन्द्रा ला भरे होइन त?
अनि निद्रा लाग्छ कि।
अनि मन पर्यो?
मन पर्यो तिमीलाई?
मन पर्यो? त्यहाँ बाउ म जति मन परे पनि बाउको वचन काटेर हिँड्ने होइन नि, मैले भनेको छु।
म कहिले हिँडेको छु र बा?
बाबा बाबा भोक लाग्यो।
चुप लाएर बस्नु।
मेरो छोरीलाई भोक लाग्यो रे, खानेकुरा दिनु न।
अनि
के भयो?
होइन
छोरीलाई भोक लाग्यो के दिदी? मेरो छोरीलाई।
ल ल यो त निकै घिच्यो तिम्रो छोरीले।
चुप लाग्नु न, कति कराएको एउटा कुरोको टुङ्गो दिन नसक्ने खालि कराएर कसै कराएर। अनि के हो यत्रो छोरी भएको मान्छे, अर्को बिहा गरेको मान्छे अनि मेरो छोरी माग्न आउने लाज
होइन के
होइन,
छैन?
यहाँ सुन्नु त,
बिहा गरेको त हो, मरिसक्यो के स्वास्नी त।
मरेर हुन्छ?
यहाँ सुन्नु त बा, होइन क्या ऊ लाटो मान्छे, मेरै भतिजी, उसको दाईको, मेरो भतिजी भन्छ मेरो दाईको छोरी भइयो होइन, मेरो माइती र उनको घर चाहिँ नजिकै, बुझ्नुभयो? अनि उनले चाहिँ यसलाई छोरी नै मान्छन् क्या, त्यही भएर छोरी भनेका।
हेर नानी, तिमी जान्ने भएर ठुल्ठुलो कुरा नआऊ गर्नलाई। यत्रो छोरीको मा छोरी ल्याएर जन्माएर हुर्का ठुलो बनाएर फेरि मेरो छोरी माग्न आउने तपाईँ के हो यो तालमा?
होइन के उहाँको छोरी होइन भन न
होइन,
मेरो स्वास्नी हो, उहाँले भने जस्तै हो।
ए लाटा।
मेरो स्वास्नी मरिसकी, उहाँले भने जस्तै हो। अब
यत्र छोरी भएको माउलाई मेरो छोरी माग्न आउने म दिन्न,
ए
यसकी आमा त मरिसक्यो के,
मरे पनि दिन्न, बाँचे पनि दिन्न। कति अघि नै भन्दा कति वर्ष भयो?
उहाँले भने जस्तै हो। उहाँको
32 वर्ष भयो। 32 वर्ष भएको मान्छेको हेर त, गालामा कपाल फुलेर सेतै, दारी फुलेर लामा लामा, जुङ्गा पलाएर नाक छुनी, त्यस्तालाई म दिन्न छोरी। तपाईँ जुन बाटो आएको त्यही भएर नानी के
यहाँ तिमी चुप लाग, अब तिमी चुप लाग, तिम्रो फेरि मैले रम्पाइदिउँ ल।
के गर्नु पर्नु पर्दैन।
यहाँ तँलाई मन पर्यो कि मन परेन केटो, तँलाई मन पर्यो कि परेन
हेर छोरी, मेरो अनुमति बिना त यहाँ एक पाइला मात्र अघि बढिस् भने तँलाई के गर्नुपर्छ भने मलाई थाहा छ, थाहा छ बुझे?
भन के, यहाँ मन पर्यो कि मन परेन, यो मन पर्यो कि मन परेन, यता हेर, यता यता, मन पर्यो कि मन परेन?
त्यो अर्काले भनेको कुरा सुन्ने हो?
मेरो नानीलाई भात दिनु न,
खान नपाएको हैजा,
नरिसाउनु के दिदी,
भात दिँदैन।
यो खान नपाएको नआइज नआइज भन्दा भन्दा आएर, नआइज भन्दा भन्दा आएर
भोकाइसे छोरी नहानिदिनु के मेरो छोरीलाई, नपिट्नु।
यत्रो बाउ छोरी बराबर हुने बेला अवस्थामा मेरो छोरी माग्न आउने
यहाँ तमासा यस्तो। ए तिम्री छोरी नि गतिले छैन, ठुलो नभऊ, रिस उठ्छ म त नबिकेर यहाँ
किन गतिलो छैन? किन नबिग्न? मेरो छोरी हेर त्यहाँ हेर त, ऊ आँखामा आँखा छ, कपालमा कपाल छ, जिउमा जिउ छ, खुट्टामा खुट्टा छ।
के यिनको चाहिँ आँखा नाक देखेनौ?
मेरो नि छ आँखा।
आँखामा मात्रै ऊ दारी फुलिसकेको छ।
तिम्रो पनि त कपाल झरिसक्यो, तिमी त मर्ने बेला भछौ त, अनि यो छोरी किन यस्तो ढाडे बनाएर राखेको त?
म भनेको त बाउ हो, थाहा छ तिमीलाई? बाउ भनेको के? त्यो छोरो भन्छ त्यो
हिँड्छस् भने हिँड, अघि आएर हिँड्दिनस् भने गयौँ हामी, झिझो जाबो यस्ता जग्गा मुर्कुट्टाको बिहा गरिदिन्छु भनेर किन हुन्थ्यो?
जाने छोरी मैले भनेको।
नरिसाउनु के, नपिटिदिनु मेरो छोरीलाई,
आमा नपाउने भाग्य, मिना स्वादैको कति राम्री आइमै लर आमा गराइदिन्थे। बाबा भोक्ला चिर्री, अब चिर्री
अब म
नरिसाउनु के दिदी, नरिसाउनु। बिर्स्यो उसले, बिर्सेर भनेको।
तपाईँले मैले बिहे गरेको छैन, म कुमार केटी भने नि बिर्सेर बाउ जानुहोस्, तपाईँ जानुहोस्।
ऊ मेरो छोरीले बिर्सेर बाउ भने हो के। कुरा मिलाइदिनु न,
अब मिलाउँछु मैले, अब भत्किएको घर कतिचोटि ठडाउने हो र?
मलाई लास्टै पिर पऱ्यो के, चुरोट मागिदिनु न एउटा।
कति खान नपाएको हैजा रहेछ क्या, चुरोट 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 मागिदिनु अझ, यहाँ कत्रो कुरो कस्तो भइसक्यो, चुरोट मागिदिनु।
नहान्नु न,
खाना खाना पर्दैन, बिर्से पनि पर्दैन, सम्झे पनि पर्दैन।
छोरीले बिर्सेर बाउ भनेको हो के,
तिमीहरूको
ए तिम्रो छोरी नि कल्छा कन्ने केटाले लग्ने जस्तै छैन, छिप्पेको फर्सी जस्तै छ, दिएर पठाउ के, बिना स्वादैको धेरै कुरा किन गर्ने?
मेरो कुरा नआएर मेरो छोरी एक पाइला पनि सर्दैन, थाहा छ?
जान्दैछ जान्दैछ लाटी।
हेर छोरी, तँ अलि याद गरेर बस्ने फेरि मैले भने मान्नु खोज।
ए उस्तै उस्ता मराउ जेसुकै गराउ, म त गएँ झिको।
अहिले डाके भरमा शङ्का गरेर लङ्का नपे,
एउटा चुरोट दिनु न।
चुरोट पनि दिनु पर्दैन, के पनि दिनु पर्दैन, यस्तो ढाँट तँलाई।
ढाँटेको होइन कि बिर्सेर भनेको मेरो छोरीले।
बिर्सिन्छ कहिले बिर्सिन्छ? के त्यो बिर्सिने बौला हो?
बा टाढा छ हाम्रो घर त, भात खान मन लाग्छ अरे छोरीलाई, भात छैन।
पर्दैन है। कहाँ हेर्ने आँखा जुदाउने होइन नि मैले भनेको छु। के आँखा गरी हेरेको बाउको मुखमा हेर्न
ए हिन के आँधो हिन, अब दिन्न रे जुठेले छोरी भन्ने।
चुरोट भयो नि
चुरोट किनेर घिच्न सक्दैनस् तेरो बुढी।
पैसै लिन बिर्सेछु।
उहाँ तल पसल छ, पसलमा किन्ने खाने, त्यहाँ उता पसल छ उता।
ए भगवान, ए भगवान, ए भगवान, यस्ता गाडालाई लिएर हिँड्ने म उस्तो हिँड के
जाऊ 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 जाऊ
यही जुठेको चस्मा बेचेर खानु होला हिँड। अब चिया पनि सोधेन।
ल। यस्ता दारी फुलेका बुढोलाई कन्या केटा भनेर मेरो यस्ता कलिला फुलको थुङ्गा जस्तो कमलको फुल जस्तो छोरी माग्न आउँदो रहेछ। हेर त लाजा मर्नु, के अनुहारले हेरेर आएको, के मुखले हेरेर आएको हो? बाजे भन्नु सुहाउने केटा लिएर आएर मेरो यस्ता कमलको फुल जस्तो कलिला छोरी माग्न आउने, लाजा मर्नु। यो लमिनी चाहिँ कस्तो खालको लमिनी हो? के यहाँ यसलाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, यसले बुझ्दैन भनेर बाठी भएको होला। आमा मेरी आमै।
नलगम नलगम भन्दा भन्दै लगेर व्यर्थै दुःख भएन, समय कतिखेर गयो। बुद्धि छ कि बिर्सिनी, जतिखेर बिर्सिनी, दुईटालाई थिलो थिलो पारेर हिँड्छु अनि बिर्सिनी, धन्न बिर्सिनी रहेछौ।
बिर्सेँ कि मेरो छोरीले,
के खान्छौ र घाँस खान्छौ? बाँदर हौ। ए उतिखेरको उतिखेर बिर्सिनी। यो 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 पनि उस्ती हो के? म त यही थिचो थिचो पारेर मार्छु पो त बिना स्वादैको।
नपिटिदिनु कि मेरो छोरीलाई, नपिटिदिनु दिदी।
माया गरेर झन् मेरो छोरी हो भन्दा छेउ बाबा भोक ला, तेरो भुँडी तँलाई लाग्ने रहेछ भोक।
भोक लाग्छ कि छोरीलाई नि भोक लाग्छ, मलाई नि भोक लाग्छ।
खायो नि त होटलतिर गएर खाजा खाओ।
पैसा ल्याएको छैनौँ हामी त,
ओ पैसा नबोकिकन किन हिँडेको त?
हिँड्दै हिँड्दै आएको हामी त तपाईँको भरोसामा। तपाईँले गराइदिन्छु बिहा भन्नुभयो के अरे,
ओ अब मलाई त 20,000 दिन्छु भने हौ त, अनि कसरी दिन्छौ त? यो
त्यो त पछि बिहा भइसकेपछि बाख्रा बेचेर दिने हो के, लैनो बाख्रा छ।
बाख्रा लैनु हुन्छ?
अँ के भर्खर जन्मेको पाठो छ, पाठो भएको माउ आमा छ बाख्रा हो, त्यही बाख्रा बछ्यौली बाख्रा दिन्छु म, दिम्ला, नभए त्यही बेचेर पैसा दिम्ला भनेको के। अहिले त बिहा गराइदिने जिम्मा तपाईँको हो नि त।
बिहा गराइदिने जिम्मा भनेर तिमीहरू घिचार पिचारै मेरो 50,000 सिधेसी 20,000 दिएर चाहिँ मलाई के फाइदा हुन्छ?
अब जाने भाडा नि छैन, टाढा छ।
अब जाओ हिँड्दै जाओ, म त सक्दैन।
मैले हर्केलाई सबै हेरिदिनु मेरो 12 बाख्राहरू, म स्वास्नी लिएर नआउँदासम्म भनेर एक हप्तालाई काम लगाएर छोड्दैछु।
अब भएन, क्यान्सल भइगयो, अब जाऊ के, अब छैनन् अहिले यता झ्याप्पा त्याप्पा केटी, जाओ घर जाओ।
आज तपाईँकै घर बस्छौँ, त्यतै खाना खाऊँ, अनि भोलितिर खोजेर अर्को केटी भयो नि त्यही केटी भयो नि मिलाइदिनु।
त्यही केटी के गरेर मिलाउने हो र? मैले अघि नै भनेको
केटी त हाँसे थिए कि,
त्यसैले हाँस्छ के त।
राम्रो माने थिए त्यसले मलाई।
मानी रहेछ राम्रो, बिना स्वादैको कुरा गर्ने रहेछ झिझो।
यो चस्मा बेचेर मलाई चुरोट किनिदिनु न।
अँ आउँछ पैसा, 1 रुपियाँ आउँदैन। के हो मालचाल नचिन्ने, यस्तो आँधो होला भन्ने चाहिँ मैले त सोचेकै थिएन कि यो मान्छे त झन् त्यो केटी भन्दा नि आँधो पो रहेछ। म त टाठो बाटो गजबको होला भनेको त।
केटी त हाँसे थिए कि,
हाँसेर मरि त नि गएर लिएर आऊ जाऊ। अब म त सक्दैन है तिमी।
कसरी ल्याउने? मैले यसरी बोलाएको थिएँ, आयो नि।
छ्या, के गर्ने होला, के गर्ने होला मैले? म त भात खुवाउन सक्दैन बाबै, जाओ आफ्नै घर जाओ, मेरो पछि लाएर नआऊ है म त।
हामी त धेरै टाढा छ क्या, आज तपाईँकै घर बास बस्ने गरी आएको।
ए आमा, ए आमा, चामलै छैन क्या मेरो घर त?
चामल नभए मकैको आटो भए नि हुन्छ।
छैन मकैको आँटो नि, म त ढुङ्गामा आँटो पो खान्छु।
हामी त कोदोको ढेँडो खान्थ्यौँ घर। मेरो छोरीलाई खाना खुवाइदिनु न, म त बरु जे भए नि हुन्छ।
छ्या, मलाई के को घाँडो आइलाग्यो बाबै, के को घाँडो?
तपाईँकै जिम्मामा आएको हो नि त हामी त।
ए आमा, मेरो जिम्मा भनेर मैले त केटी लगेर देखाइदिने मात्रै मेरो जिम्मा हो कि अरू त होइन मेरो जिम्मा त।
यता आएर बस्ने खाने सबै व्यवस्था तपाईँले गरिदिनु नि त।
कसले भन्नु त्यस्तो?
मैले 20,000 पछि त तिर्न पर्छ बिहा भइसकेपछि।
ए तिमीहरूलाई खाना बस्न थेचारी नदिएपछि त 50,000 खर्च हुन्छ के? अन्त 20,000ले मैले के गर्ने भन्छु के?
50,000 त हुन्न हो दिदी।
जाओ के नआऊ है मेरो पछि त।
कहाँ जाने त, यहाँ त हामीले कोहीलाई चिने छैनौँ, भोक लागिसक्यो, छिट्टो खाना दिनु न।
छ्या, जुन बाटो आएको हौ त्यही बाटो फर्केर जाऊ के।
पैसै छैन,
ए आमा, मलाई के को दशा लाएको?
मेरो छोरी भोकाइसकी,
ए प्रभु, किन यस्तो मलाई दशा लाएको? लोभले लाभ, लाभले बिलाप भन्थे, मलाई त्यस्तै भइगयो। अब नआऊ के, जाऊ, कति हल्ला गर्ने गाउँले के भन्छन्?
छिट्टो कि बिहा गरेर पठाइदिनु कि खाना दिनु क्या।
कोसँग पठाइदिने हो त नि बिहा गरेर? सस्तै चिप्ले किरा छ नि, त्यही टिपेर सिन्दुर हालेर लिएर जाऊ।
केटीसँग
हाम्रो गाममा भएको त्यही चिप्ले किरा हो, अरू केही छैन यहाँ। झिजो लागोस्, मरे नि मरोस् है, बिना स्वादैको।
मेरो छोरीलाई भोक लाग्यो कि।
टेन्सन मात्रै बाबै मलाई।
अब त्यो केटीले माने नि भने अलि पढेको केटी खोजिदिनु है।
लट्ठे बुढोलाई पढे कि आफूले आफ्नो नाम लेख्न जान्दैन, अझै पढे कि केटी। आफ्नो नि खोबी हुनपर्छ पढेकी केटी पाउन त बाबै। आफू उहाँ हो कि उता हो कि तिमीहरू घर जाने बाटो?
भात खाएर जाम्ला कि गयो नि।
चामलै छैन कि मेरो घर भात खान दिन।
त्यस्तो नभन्नु न,
मेरो त घरै छैन, म त अर्कैको घर बस्ने हो।
तपाईँको जिम्मामा बोलाइसकेपछि खाना बस्न त दिन पर्यो नि।
कस्तो तपाईँको जिम्मा तपाईँको जिम्मा भन्छौ है भाइ? मैले के तिम्रो ठेक्कै लिएर बोलाएको त होइन त बाबै, तपाईँको जिम्मा नभन न।
बिहा गरिदिन्छु भनेर, बिहा गरिदिन्छु, बस्ने खाने व्यवस्था हुन्छ भनेर चिन्ता नगर, आऊ छिट्टो आऊ भनेर झिकाएको होइन।
म त त्यहीँ अब चिया सिया खान देलान् भनेको त्यही पनि दिएनन्, मैले के गर्नु त अब? चिया नास्ता यसो दिन्थे पहिला पहिला केटी हेर्न जाँदा, अब त्यहाँ दिएनन्, मैले के गर्ने?
अलि राम्रो घरमा पढेको केटी
ल फरै त पढ्न त आफू नि गतिलो हुनपर्छ के? के को पढेको पढेको जतिखेर पनि पढेको, आफ्नो क लेख्ने खुबी छैन पढेको। झिजो यही झार खाओ, म त यही खान्छु। खाओ भाँचेर केही हुन्न, मरिन्न, पेट भरिन्छ।
म आफै भयो नि पकाम्ला तपाईँको घरमा। पकाउनु त जम्मै जानेछु कि मैले,
रासन पानी लिएर आउँछौ
पैसा त छैन।
अनि के पकाउँछौ त? ढुङ्गा माटो दिन पानी हुन्छ नि। कस्तो फसेर मरेछु भने म झरम झरम यही खाए हुन्छ कि पचाउने उमेर छ त अब त।
त्यस्तो बोलाउनु बेला कति राम्रो हिसाबले बोलाउनु भयो, अहिले यस्तो नरिसाउनु न।
राम्रै हौला भनेर बोलाएको, यस्ता गति नमतीका बुद्धि नभएका छौ भने मलाई के थाहा बाबै। नआऊ कि नआऊ।
मेरो छोरीलाई बिस्कुट किनिदिनु नि त एउटा, भोक मार्दै गर्छ के,
ल मसँग पैसा छ भने निकालेर लग के ल।
भोक मार्दै गर्छ अनि भात खुवाउनु होला के पछि।
ए भगवान, ए भगवान, म रुँदै कहाँ जाम कि चिल्लाउँदै कहाँ जाम? यस्तो मलाई 20,000 पाउँछु भनेर यस्तो मुर्कुट्टालाई बोलाएर, ए भगवान। नआऊ के, म त दुकुर्छु भाइ।
हामीलाई हजुरको घर थाहा छ के?
अब त्यही दिदीलाई गएर भन्छु उसैलाई बोलाइदिनु भनेर। बाले त जहिले गाली मात्र गरिरहन्छन्, मलाई त त्यही केटो मन परेको छ। मन त जसरी पनि म त त्यहीसँग बिहा गरेर जाने हो। एउटा छोरी त रहेछ, फेरि छोरीले भोलि पर्सि गाली गर्ली कि ठुली भइसकेकी रहेछ। आओस्, त्यो छोरी नै हो भने पनि त्यहीसँग जान्छु बरु, बुढी पनि छैन रे। बाले नि जहिले जहिले कचकच गर्छन्, बरु जे होस् होस्।
एउटा कुरा भनौँ,
भन्नु न।
यो आज भात खान दिएको आन्टी चाहिँ कस्तो लाग्छ?
राम्रै लाग्छ।
हिजोको आन्टी राम्रो कि यो आन्टी राम्रो?
यो आन्टी।
यिनैलाई तिम्रो कान्छी आमा बनाऊँ क्या हो है?
कहाँ मरे है यिनीहरूको खाल, कहाँ मरे?
किन बस्या छौ त यसरी? अब बिहान मैले कोचाइहालेँ हेर हो। अब जा हो क्या, अब त हिँड्दै गएपछि त पुग्छौ बेलुकासम्म त, जति टाढा भयो नि पुगिन्छ बेलुकासम्म त।
सिध्नु न, मेरो त त्यहाँ 20वटा बाख्रा छन्, 6वटा गाई छन्, तिनी सबैलाई घाँस दाउरा गर्नुपर्छ। म एक्लैलाई गाह्रो भयो, यो छोरीलाई नै खाना पकाएर खान दिनुपर्छ। म त स्वास्नी नल्याई त नजाने के।
त्यस्तो कुरा नगर क्या, अहिले जाऊ। अनि मैले फेरि पाएँ त्यस्तै कोही केटी भयो भने तिमीलाई भनिदिन्छु क्या, जाऊ। तिमी चोर दिन्छन् कोहीले, किन हो र सम्पत्तिको नि माया नभएको? जाऊ त, मलाई जताबिति टेन्सन गरायो कि तिमीले किन यस्तो गराएको है। ए भगवान्, गोठा जान पाएको छैन, गाउँलेले को हो भनेर सोध्छन्, हेर यी भटना झारमै छ, मेरो यति लठपत्रै काम छ, तिमी जाऊ त।
तपाईँको लोग्ने छैनन् भने मलाई लोग्ने हुन् भनिदेऊ न त।
मर्ने जस्तो कुरा गर्छ,
यस्तो नगर्नु के।
त्यत्रो कोचाम्नी गोचाम्नी, अझै तपाईँको लोग्ने छैन भने लोग्ने भन्नु भन्ने। यो घर कुनको हो त? पुडुङ्ग दिम जस्तो निस्केर जा यहाँबाट।
होइन के, तपाईँका त बाख्रा नि रहेनछन्, सम्पत्ति पनि केही छैनन्।
सम्पत्ति गोठा छन् नि, किन घर ल्याएर राख्छन् सम्पत्ति? तेरो बिस्तारा ल्याएर सुताइदिन पर्छ मैले गाईलाई।
मेरा घर त धेरै छन् सम्पत्ति।
के गर्ने त अब?
जाम हिँड्नु,
को
तपाईँ भयो नि हिँड्नु के, मलाई त हुन्छ।
यसले त मलाई कति कति थिचम क्या हो यहीँ, थिचम क्या हो यहीँ?
नगर्नु, नगर्नु।
त चण्डालीले, चण्डालीले हो मेन त,
ए मेरो छोरीलाई यसरी नहानिदिनु न।
म त मार्छु यसका बाउ छोरीलाई त यहीँ। निस्केर जाऊ छिटो। ए जाओ क्या यहाँबाट, म त के गर्ने हो र?
के स्वास्नी खोज्दिनु कि?
आइ पो हुनुहुन्छ,
यो लाफा फेरि किन मरेको?
यहीँ हुनुहुँदो रहेछ।
कहाँ जानु पर्यो त लाफा? हिजो त्यसको बाउको अगाडि एक वचन बोल्ने चाहिँ यहीँ हुनुहुँदो रहेछ। तेरो बाउसँग जान आकियोस्, जान आकियोस्, लग्ने हो यसलाई।
लग्ने म त
ल जाओ, ल जाओ, बाउलाई सोधेर आकियोस् कि त्यसै?
छैन सोधेको त।
अनि मार्ला त तेरो बाउले।
पक्कै हो,
तपाईँले नै भन्नुभयो होइन केपी ओलीलाई त
अनि त्यत्रो भनेको अहिलेसम्म ऊ भन, अब अहिले आएर हिजो किन बुझिनस् त? मैले त अस्ति भनेको हो त कुरो त।
बाको अगाडि डर लाग्यो, त्यही भएर केपी ओलीलाई त
ल पखाऊ, ल जाऊ तिमीहरू, ल यहाँ एकछिन। यो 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 म त यसलाई देख्न यसको कारण हो नि त त्यहाँ क्यान्सल भएको त।
नहानिदिनु के मेरो छोरीलाई।
यसले बाउ नभनिदिएको भए त हाँसीमुखी दिन्थ्यो नि। भोक ला बाबा, यो भुँडी चिर्न पर्ने।
बाख्रा हेर्न जाने छेउ,
जाने छु, बाख्रा त हेर्न आउँछ,
भात पकाउन नि।
भात पनि पकाउनु
ल यहाँ आऊ त, ल तेरो बाले चिन्दैन, यता आके, यता लाफा यहाँ
हामी गइहाल्छौँ कि त्यस्तो त
मर्तेस् नि क्या यहाँ। अहिले तेरो बाउले बाटैबाट फर्काउँछ। यो बौलाले नि मलाई अति चाँडै गरे। लु
लगाऊ कि लगाऊ, मेरो मरेको स्वास्नीको साडी हो।
हुन्छ हैजा जान्ने टाठो,
के गर्नुहुन्छ र बाले? तपाईँले नै भन्नुभयो होइन केपी ओलीलाई त लखाटे तेरो बाउलाई पनि केही गऱ्यो भनेदेखि अरूले पिटिहाल्छन् नि भन्नुभयो होइन?
यसकी आमा
धेरै नगर चाचरी।
चाचरी हो नाम,
खै के हो?
कसरी हिँड्ने त यो त कस्तो बनाएको थियो त, कस्तो हो र?
ल केही हुन्न, एकछिन गनाएर तँ पनि ठस ठसी गनाइछेस्। लु जा अब थुतुनो यसरी ढाकेर हिँड, मधेसी जस्तो भएर तेरो बाउले देखेन चिन्दैन।
टिको लगाइदिनु नि त।
को हौ र दाइ जुन तेरो पठाम कि
हुन्छ,
के 20,000 झिकाल अब यहाँ।
दुईजना तिनजनाको भाडासहित पठाइदिनु है।
ए आमा, मलाई यस्तो प्रेसर हाई नगर है भाइ, हेर तिमीले हिँड्दै हिँड्दै जा, म त छैन पैसा मसँग।
यत्रो लामो बाटो दुलै लिएर
जा के यो ढक यसरी तेरो बाउ आएर लोग्न खोसेर लु जा।
गाडी भाडा दिनु न।
ए भगवान्, तिमीले मलाई बिहा गराइदिएपछि 20,000 दिन्छु भनेको मान्छे अहिले मलाई किन यस्तो फसादमा पार्छौ?
अहिले नखोल्नु के त्यो कुरा नखोल्नु अहिले। घर गएर बाख्रा बेचेर हुन्छ क्या त्यो कुरा।
ए भगवान्, छैन के मसँग पैसै छैन।
दिनु न भाडा,
दिनु न दिनु,
दिनु दिनु
तपाईँले भनेर मात्रै म उहाँसँग जान लागेको हो क्या, दिनु
नजा, ल नजा, घर फर्किजा, फर्किन्छस्?
त्यसो भए यत्तिकै गएँ है त।
चण्डाल्नी चाचरी एक नम्बर कि।
भाडा चाहियो के भाडा।
यस्तो दुःख, यस्तो दुःख मलाई। यो जा अब यो यो लमी भन्ने कुरो जिन्दगीमा नहुँदैछ। हिँड उहाँ गोठा 2 दिन भयो गएको छैन, उहाँ गोठा गाईलाई घाँस हालिदिन्छु, त्यहाँ तल उसमा सापट्टि मागेर दिन्छु। हिँड
आऊ
हिँड हो के के थुतुनो हेर, हिँड घोसाप्रे तिमीहरूको घर घर हेर, अब थुतुनो कति हेर्ने हो झिझो मलाई खाइन पाइको। हेर्नु बा काका, अब ढाँटेको कुरा र फाटेको लुगाले चल्दैन, कति दिन ढाक्छ र। अब तपाईँलाई नि मैले अब नभनौँ भने नि भनौँ भनौँ लाग्ने, मेरो नि मन पर्ने, तपाईँ नि विचलित हुने। अब तपाईँको छोरी चाहिँ त्यही लाटासँग गएकी हो के, अब कति दिन लुकाउने कुरो है। झिझो तपाईँ पनि मेरो घर बाह्रै मासा गएर किचकिच गर्ने, मेरो नि त्यहाँ रिस चाहिँ फेरि उता छिमेकीहरू ए जहिले सुकै तेरो घर डिस्कस गर्छ, के को डिस्कस हो, किन आएर जुठेल तेरो घर त्यस्तो गर्छ र भनेर नराम्रो माने। त्यही भएर अब मैले भन्नै उचित ठाने। अब त्यस्तो चाहिँ भएन, हेर्नु अब बुझिदिनु होला अब कुरा अब के भन्ने
हेर नानी, मेरो छोरी मैले थर्काएर राखेको छु, के गरे तेरै कारणले तैँले नै गरेर लगाएको होला, पहिला पठाएको होला।
होइन के। मैले तपाईँको छोरी त आफै यहीँ हुनुहुन्छ, म त हजुरसँगै जान आएको भन्ने भए मेरो दैलोमा मरी थिए,
होइन होइन, नढाँट्नु फक, तिम्रै कारण हो, तिमीले नै पारेको हो।
त्यस्तो भन्छन् के यिनी। त्यो अस्ति पानी हालिदिएको बोतल नि दायाँ बायाँ सारे छैनौ, गिलास नि सारे छैनौ, अल्छीका खालेहरू फेरि तिम्रै कारण हो तिम्रै कारण हो भने तिम्रो छोरीलाई कोही चाहियो रहेछ अनि गएकी हो।
अनि यता यता सुन,
रिस नउठाउ मलाई।
यता सुन, यहाँ ठुल्ठुलो गरेर नरम तरिकाले नबोल। मेरो छोरी पहिला पठाएको तिम्रै कारणले हो, तर मेरो छोरीको थर के हो, घर के हो, कुन ठाउँ हो, त्यो सबै मलाई बताउनु पर्छ।
अस्ति एकाएक उत्तरको प्रश्न मागेको होइन र त्यो केटासँग? उत्तरको प्रश्न मागेपछि त त्यहीसँग गएर सोध्ने नि बाबै, मलाई किन सोध्ने?
उत्तरको प्रश्नको सवाल होइन। मैले त्यतिखेर यहीँ गाली गरिरहेको छ, गाली गरिरहेको ठाउँमा पनि तिमीले गर्दामा मेरो केटा तिम्रो लाने भन्ने केटा यही हो, तिमीलाई मनपर्छ पर्दैन, तिमीलाई सुखोरी पाल्छ, राम्रै गरी पाल्छ भनेर फुर्काउने चाहिँ अरू होइन। हेर सुनि त, तिमी नै हो।
अब म हो भने गर, के गर्छ, हतगडी लाउ बाबै, जे गरे नि गर, रिस उठ्छ म त।
हात लाउने होइन, तिमीलाई मैले जाने छ नि।
के गर्छौ त?
आऊ।
त्यस्तो त नगर्नु भएको भए हुन्थ्यो।
अब तिमीसँग मैले सकिनँ, तिमी रातभरि हिँड्दो रहेछौ, मलाई रातभरि तिम्रो गोठालो लाग्ने, दिनभरि बाख्रा हेर्न पर्ने, मलाई त झन् धेरै गाह्रो भयो।
मलाई बाले मार्नुहुन्छ होला, त कस्तो डर लागिरहेछ।
मार्दैनन् होला, म अन्त केटी खोज्छु, अन्त अर्को केटी राम्रो भेटेर लग्यो भने ठिकै छ, पाएन भने फेरि लिन आम्ला नि त है।
त्यस्तो चाहिँ नगर्नु भएको भए हुन्थ्यो। मलाई त तपाईँ कस्तो मन परिरहेको थियो।
मन त मलाई नि परेको थियो नि, तिमी त रातभरि बिस्तारामा सुत्दै सुत्दैन रहेछौ। अस्ति त्यत्रो बाख्रा खोलेर जङ्गलमा लगाइदिएर ऊ बाघले बाख्रा खाइदियो 4-5 वटा, कति नोक्सान भयो।
कोही कोही बेला मात्रै हिँड्ने हो क्या म त्यसरी, जहिले सधैँ त हिँड्दैन थिएँ। त्यसरी सधैँ हिँड्ने भए त मेरो बाले मारिहाल्नुहुन्थ्यो त मलाई।
तिम्रो बाले त थाहै पाउँदैन रहेछन्, राति आधा राति 12-1 बजे उठेर हिँड्दी रहेछौ। त्यसरी त सकिन्न,
रुममा ढोकामा चाबी लाएर राखिदिनु भएको भए हुन्थ्यो नि।
कति दिन थुनेर राख्ने र, म त सकिनँ तिमीसँग। आऊ, तिम्रो बाउलाई जिम्मा लगाइदिन्छु, आऊ।
बाले मार्नुहुन्छ मलाई त कस्तो डर लागिरहेछ।
मार्दैनन् के, चिन्ता नगर, हिँड। आऊ, तिम्रो बाउलाई म भनिदिन्छु।
तपाईँले राम्रोसँग सम्झाइदिनु है त।
हुन्छ के, कोही केटी पाएन भने पछि लिन आउँछु के।
हुन्छ।
ऊ दुराने फर्काउन आएछन्। यो लाटो फेरि रित्तै हात आछ, रित्तै हात।
नमस्कार, म रित्तै आएन के, यिनलाई लिएर आएको छु यी।
यो आधो कोसेली पात लिएर आउनुपर्छ।
ओए छोरी,
यिनै हुन्, अब मैले राख्दैन यिनलाई।
मैले तँलाई के भनेको थिएँ थाहा छ? तँलाई कसले पारे होला?
नमस्कार।
नमस्कार नमस्कार। अब
के फाल्छौ फेरि? पहिला दिएको पोते यस्तो खोल्न हुन्न।
छोरी चाहिँ चोरेर लग्यो कि अर्काले फगाएर दिएको
लाउ
उनी आथिन् के अरे उहाँको घर, अनि सँगै मन मिलेर गएको हो।
लौ,
जान त यहाँ बस्नु न, कुरा गरौँ।
हो? मन मिलेको हो, गएको हो?
अनि नबोलाइकन किन दुकुरेर आएका त फेरि? 2-4 दिन कुर्न सकेनौ।
यहाँ कुरा अर्कै पऱ्यो के दिदी।
म यहाँ बल्ल भन्न आएको थिएँ फेरि यहाँ के अब पहिलाको के तपाईँकी छोरी अब भनेर।
कुरा के अर्को पऱ्यो नि?
यहाँ बस्नु न तपाईँ।
ल भन्नु।
चुरोट छ भने चुरोट निकाल्नु,
यिनी फेरि जतिखेर चुरोट भन्दा रहेछन्, दिमाग खुस्केको।
मेरो हेर, मेरो त्यस्तो कमलको फुल जस्तो छोरीलाई
चिया पानी भयो चिया पानी निकाल्नु।
कमलको फुल हो कि ढ्याप्रे फुल हो बिना स्वादैको।
अगाडि पट्टिको छोरी छ त्यस्तोलाई जाने हेर, छोरीको बुद्धि पनि त्यस्तै, फेरि माग्ने पनि
मैले फिर्ता लिएर आएको के,
कहाँ फिर्ता लिएर आएको?
मागेर
तपाईँको छोरी मैले फिर्ता ल्याइदिएको।
किन
ओ
उनी त रातभरि छटाएर हिँडी रहेछन्।
यता सुन्नुहोस्, तपाईँको गल्ती छ त्यति।
मेरो कुरा सुन्नु न पहिला।
म सुन्दिनँ। के
मेरो चार चारवटा बाख्रा बाघले खाइदिएछ, त्यसको पैसा दिनुहोस् तपाईँले।
किन नि? किन बाघले खायो? तिमीले लगेर खायो?
बाघले खाएको पैसा मैले दिनु?
राति उठेर सपनामा यिनी त छट्टाएर बाख्राको खोरबाट बाख्रा खोलिदिएर जङ्गलमा लखटेर अनि राति नै जङ्गलतिर गएछिन् यिनी त।
आबुई
कोही कोही बेला निन्द्रामा त्यस्तै गरेर हुन्थ्यो।
अनि बाख्राभरि जङ्गलतिर गएछ, आफू चाहिँ खोलामा पानीले भिजेपछि बिउटेर अनि फर्केर घर आएछिन्
पोइ राति नै डर लाग्दो रोग रहेछ त बाबा तिमीलाई त।
राति।
अनि
अनि मैले त्यतिखेर म दिन्न भनेर त्यत्रो दबाब गर्दा
ए यिनी जुठेले नदिएको त तिम्रो छोरीलाई यस्तो,
खुत्त भगाएर लगेपछि अहिले यहाँ फिर्ता भैँसी बाख्रा गोरुलाई त फिर्ता गर्नु पाउँदैन, मान्छेलाई फिर्ता गर्नु पाउँछ?
भन्न त भन्नुभएको थियो,
जै तपाईँले गर्नु पाउँदैन।
ए
मेरो चारवटा बाख्रा फिर्ता गरिदिनु नि त तपाईँले।
तिम्रो छोरीलाई त्यस्तो रोग रहेछ र तिमीले कसैलाई दिन नखोजे रहेछौ। मलाई त मेरो छोरीको लास चाहियो कि सास चाहियो भनेर जिन हराम गराएको थियौ। अब तिम्रो छोरीको लास सास जम्मै आइपुगिसक्यो, अब चाहिँ मेरो जिम्मा भएन, म गएँ है। लु अब मेरो म त रोक्दैन बाबा, फेरि मेरो पछि लागौँला भनेर म त दिन्छु आज त।
एकछिन रोक्नु न,
अहिले गर्नु खोजे के भन्नु खोजे के सुनि त तिमीले?
तपाईँको 20,000 नि उहाँले दिनुहुन्छ।
किन दिने नि उसले 20,000? भयो, मलाई चाहिएन अब, कति चाहिएन, तिमी पछाउ भयो।
सुन्नु न, अर्को केटी खोज्नुपर्छ के।
म त चाहिएन। ए म त खोज्दैन खोज्दैन अब त।
ए सुनि त, यता आऊ, बाहिर जानु पाउँदैनौ।
यता सुन्नु न,
अँ भन।
मेरो चारवटा बाख्रा ल्याइदिनु। तपाईँको छोरी मैले ल्याइदिएछु के यहीँ सकुशल,
ए
केही पनि भएको छैन।
मैले बाख्रा बाघले खाएको बाख्राको पैसा मैले दिनु?
दिने
मेरो छोरी कसरी लौ के गरेर लयौ? अब
लग्न त बिहा गरेर लगेको,
सबै तिम्रै जिम्मा हुन्छ अब।
मेरो जिम्मामा केही पनि छैन। मेरो जिम्मामा बाख्रा थिए, बाख्राभरि तपाईँको छोरीले राति छट्टाएर उठेर खोलापारी लगाइदिएर बाघले खाइदियो चारवटा। त्यो चारवटा बाख्राको पैसा दिनु कि बाख्रै दिनु? म त जान्छु अब। तपाईँको छोरी म अर्को केटी खोज्छु, राम्रो भेट्यो भने म त्यहीलाई बिहा गरेर बस्छु, चाहिएन कतै पनि केटी राम्रो यिनी भन्दा नि नराम्रो मात्रै पाइयो भने म तपाईँको छोरी लिउन फेरि आउँछु है।
यस्ता दुई चिप्ले गर्नु कुरा नगर्नु नै। हिजो लाने बेला मलाई सोधेर लगाएको थियौ, भगाएर लाने। अब मर्यो बाँच्यो पहिला गएको सबै अब जिम्मा आफैले बोक्नुपर्छ। ए पाएमा अर्को ल्याउने, नपाएमा लिन आउने। यो कहाँ पढेको, कसले सिकाएको यो?
यो त अब हाम्रो बाजेको पालामा नि गाउँमा एकजनाको स्वास्नी यस्तै छट्टेर हिँड्ने, राति सपनामा बिउटेर हिँड्ने आथिन् रे, तिनलाई नि पठाइदिएको हो रे फिर्ता, त्यही भएर फिर्ता ल्याएको।
ए बाउको बालोको कुरा अहिले गरेर हुन्छ? कहाँ सिकेर आएको कुरा? अर्का छोरी लगाएर फिर्ता गर्ने रे कहाँ?
त्यस्तो नगर्नु न,
कस्तो गर्नु त? पूजा गर्नु?
धेरै हात नछोड्नु है। म त फेरि भैँसी पिटे जस्तो पिटौँला नि, रिस उठ्छ मलाई।
म त फेरि गोरु कुट्दा कुटुला नि।
तिमी त्यो अर्काको छोरी लगेर अलपत्र गरेर गर्ने
के अलपत्र? तपाईँको छोरीको हात नि हातै छ, खुट्टा नि खुट्टै छ, आँखा नि आँखै छ।
खुट्टा,
मैले के खाइदिएछु?
मेरो छोरीको हातको हात खुट्टा खुट्टा भनेर हुन्छ?
सबै जस्ता जस्तो लगेको थिएँ त्यस्तै फिर्ता ल्याइदिएछु।
अर्का
त्यही पनि कहीँ पाएन भने लिन आम्ला त भनेकै छु त।
त्यस्ता कुरोले हुँदैन। मेरो कन्याकुमारी केटी लर अहिले के गौत लाएर चोख्याउने त्यो मिल्दैन। जहीँ कुरुक्क नलानु लैसकेपछि जा यहीसँग त्यसरी जा।
2-3 दिन त बसेको हो त।
2-3 दिन होइन, मैले
होइन के, उसले त मेरो छोरीलाई राति सुत्ने बेला चिमत्दिरहेछिन् के।
भने नमानेपछि, मेरो वचन काटेर गएपछि
बानी त मिलेन, हाम्रो त कुरै मिलेन घरमा। म गएँ है, नमस्कार।
तिम्रो दुईजना नमस्कार भनेर हुँदैन।
म त जाँदिनँ क्या बा, अब तपाईँलाई नै पालेर बस्छु, अब कहीँ पनि जान्न।
म अर्को केटी पाएन भने लिन आउँछु है।
तैँले के भने रे? मलाई पालेर बस्ने भएदेखि मैले कहाँसम्म केसम्म भने तेरो लागि त मेरो कुरा नसुनिकन त गर्ने गयो। अर्का छोरी लाने बेला लए, अहिले आएर छोडेर गए। त पनि जा, बस्नु पर्दैन। मेरो वचन काटेपछि, मेरो वचन भने नमानेपछि तँलाई मैले के छैन भने मेरो कमलको फुल जस्तो गरी पालेको छोरी भनेर मैले त्यहाँ भन्दा नि मेरो कुरा काटेर त अर्काको कुरा सुन्ने, अहिले अर्काको कुरा सुनेर आएर म बाउ पालेर बस्छु, पर्दैन बाउ।
2 दिन त बसेको हो त।
2 दिन होइन, 2 घन्टा पनि बस्नु पर्दैन, 2 मिनट पनि बस्नु पर्दैन। भइहाल्यो।
म उसको घर 2 दिन त बसेको हो त, धेरै दिन बसेको होइन।
अर्का घर 2 दिन होइन, रात बस्यो अर्का रात बस्यो, छोड्यो। 2 दिनको कुरा अरे, 1 घन्टा एक रात पनि बस्नु हुँदैन। छोरी चेली जा त जा भने किन मान्दैन?
त्यस्तो होइन क्या,
अनि कस्तो त?
त्यो मैले निन्द्रामा उठेर बाख्रा फुकाइदिएछु, 4वटा बाख्रा बाघले खाइदिएछ, अनि त्यही रिसले ल्याइदिनु भयो हो। अरू कोही केटी पाइनँ भनेदेखि फेरि लिन आउँछु भन्नुभएकै छ त। अलिबार त बस्छु त अनि यहाँ।
ए बाबा, यो छोरीको कुरा कस्तो सुन्नु पर्यो मैले। ए भगवान् हरि, कठैबाट लाई मैले नजा नजा छोरी भन्दा भन्दै मानेन। आज मैले यो हालत बोक्नु पर्यो, यो हालतको अवस्थामा शोक बोक्नु पर्यो। बाउ भएर जन्मिनु पनि साह्रै गाह्रो भयो। बर बिचरा कसलाई के भन्नु, छोरीको लागि मैले कति गाली गरेँ, कति सम्झाएँ, कति बुझाएँ, नजान छोरी नजा भन्दाखेरि मानेन।
पिर नगर्नु क्या बा, मेरो राजा पछि आइहाल्नुहुन्छ त मलाई लिन।
आउँछ आउँछ तेरो राजा आउँछ, तँलाई नौटङ्की गरेर चाहिँ उहाँ तँलाई फसाएर लगाएर छोडेर गएको छस्। आज हेर यो छोरीको हालत।
पछि आउँछु त भन्नुभएको छ त, सधैँ सधैँ छोड्नु भएको होइन मलाई।
हरे भगवान्,
अर्की केटी पाउनु भयो भने त आउनुहुन्न नि, अर्को केटी पाउनु भएन भनेदेखि आइहाल्नुहुन्छ।
अर्को केटी र ल्याउने केटी र गइसकेको केटीको फरक पर्छ। होस गर छोरी त, आज मलाई यो हालत तैँले बनाइस्, यो हालतको सङ्घर्षमा तैँले मलाई डुबाइस्।
त्यही त फरक पर्छ।
मेरो वचन नखाएपछि मैले जान्छु।
तपाईँले गर्दा हो क्या बा, पहिले मेरो त्यो बानी छुटाइदियो भए आज यस्तो हुने थिएन।
ए भगवान्, कठैबाट लाई के गर्नु अब। छोरी मेरो एउटा थिए, कमलको फुल जस्तो, त्यसरी पालेँ, बाउको वचन काटेर हिँडेँ। आज हेर राति सुत्दाखेरि बरबरायो भनेर बाख्रा खोर खोलेर बाख्रा बाहिर पठाएर बाघले खायो भनेर निहुँ पारेर यो लाठी क्या, यो लाठी कहीँ नभएको लाठी, यो अलिकति बुझ्नु पर्दैन।